हामी अहिले सिन्धुली जिल्लामा सञ्चालित नेपाल सरकारले अघि सारेको राष्ट्रिय गौरवको आयोजना सुनकोशी– मरिण डाइभर्सनको यो आयोजना स्थलमा छौँ। यो आयोजना स्थलमा अहिले सुरुङ निर्माणको काम तीव्र ढङ्गले अगाडि बढाइएको छ। सिन्धुली र रामेछाप जिल्लाको सिमानामा पर्ने सुनकोशी नदीको पानीलाई यो 13.3 किलोमिटर सुरुङ निर्माण गरेर सिन्धुली जिल्लाको कमलामाई नगरपालिकाको यो कुसुमटारमा अवस्थित यो मरिन नदीमा खसाल्नको निम्ति अहिले खास गरिकन चिनिया ठेकेदार कम्पनी कोबेकले सुरुङ निर्माणको काम तीव्र ढङ्गले अगाडि बढाएको छ।
भाद्र 19 गतेसम्म सुनकोशी– मरिण डाइभर्सन बहुउद्देश्यीय आयोजनाको सुरुङ निर्माण कार्य 8472 मिटर सम्पन्न भएको छ। यो कुल 13,300 मिटरको करिब 64% चाहिँ सुरुङ निर्माण कार्य हामीले सम्पन्न गरेका छौँ।
यो सुनकोशी– मरिण डाइभर्सन बहुउद्देश्यीय आयोजनाको कामलाई लक्ष्यभन्दा अगाडि नै पुरा गर्नको निम्ति सम्बन्धित सरकारी कार्यालय, खास गरिकन सुनकोशी– मरिण डाइभर्सन बहुउद्देश्यीय आयोजना कार्यालय र ठेकेदार पक्षको संयोजनमा यो अहिले सुरुङ निर्माणको काम तीव्र ढङ्गले अगाडि बढेको छ। नेपाल सरकारले अघि सारेको रूपान्तरणकारी योजना राष्ट्रिय गौरवको आयोजना सुनकोशी– मरिण डाइभर्सनमा खास गरिकन सुनकोशी नदीको पानीलाई यो मरिन नदीमा खसालेपछि यहाँ विद्युत उत्पादन गर्ने र यो विद्युतलाई राष्ट्रिय प्रसारण लाइनमा जोड्ने सरकारको लक्ष्य छ।
मेरिन नदीमा हामीहरू कुसुमटारमा विद्युत 31.07 मेगावाट विद्युत जुन उत्पादित हुन्छ, त्यो उत्पादित विद्युतलाई हामीहरू प्रसारण लाइन मार्फत नवलपुरमा लगेर त्यसलाई फिड गर्छौँ। त्यो कार्यको ट्रान्समिसन लाइनको आइईको कार्य पनि करिब करिब अन्तिम चरणमा रहेको छ। अब त्यो आइईको कार्य सम्पन्न हुने बित्तिकै हामी प्रसारण लाइनको पनि अरू प्रक्रियाहरू अगाडि बढाउँछौँ।
खास गरिकन सुनकोशी नदीको पानीलाई यो सुरुङबाट सिन्धुली जिल्लाको यो कुसुमटारमा अवस्थित मरिन नदीमा खसालिएपछि यो मरिन नदी हुँदै बागमती नदीको सर्लाही र रौतहट जिल्लाको बागमती सिँचाइ आयोजनाको नहरबाट यो खास गरिकन तराईका आधा दर्जन जिल्लाहरूका जमिनहरूमा सिँचाइ सुविधा पुर्याउनको निम्ति राष्ट्रिय गौरवको आयोजना यो सुनकोशी– मरिण डाइभर्सन बहुउद्देश्यीय आयोजनाको काम अहिले तीव्र ढङ्गले सञ्चालन भइरहेको छ। र यो सुरुङ निर्माण गर्नको निम्ति टिबिएम टनेल बोरिङ मेसिनलाई 24 घन्टा यो टनेल निर्माण गर्नको निम्ति सञ्चालन गरिएसँगै यो आयोजना छिटोभन्दा छिटो सम्पन्न गर्ने अहिले लक्ष्य देखिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, कुसुमटार।